त्यसै गरी आजको यस 62औं वार्षिक उत्सव समारोहमा विशेष अतिथिको रूपमा आमन्त्रित भई हाम्रो कार्यक्रममा सहभागी हुनुभएका यसै विश्वविद्यालयका मानविक तथा सामाजिक शास्त्र संकायका डिन प्राध्यापक डाक्टर महेन्द्र ढकालज्यू र अन्य अतिथिहरूमा यस रत्नराज्य लक्ष्मी क्याम्पसका दिवा सत्रका सहायक क्याम्पस प्रमुखज्यू गोविन्द आचार्यज्यू, त्यसै गरी बिहानी सत्रका सहायक क्याम्पस प्रमुख डाक्टर रमेश गौतमज्यू र सन्ध्याकालीन सत्रका सहायक क्याम्पस प्रमुख डाक्टर विष्णुप्रसाद ज्ञावलीज्यू र विद्यार्थी कल्याण प्रमुख लीलाप्रसाद लिम्बूज्यू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको यस कार्यक्रममा अतिथिका रूपमा आउनुभएका हाम्रा क्याम्पसका पूर्व क्याम्पस प्रमुखज्यूहरू आदरणीय रामप्रसाद भट्टराईज्यू, गोपाल चन्द्र पोखरेलज्यू, त्यसै गरी प्राध्यापक डाक्टर रुद्रप्रसाद पौडेलज्यू, डाक्टर निर्मला कुमारी सुवालज्यू, प्राध्यापक डाक्टर जीवन्धर ज्ञावली सरज्यू लगायत हाम्रो यस निमन्त्रणमा उपस्थित हुनुभएका त्रिभुवन विश्वविद्यालय रसायनशास्त्र विभागका प्राध्यापक डाक्टर रामेश्वर अधिकारीज्यू र आज हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गर्दै र यसै क्याम्पसमा पनि फ्याकल्टिजको रूपमा रहनुभएका नेपाल प्राध्यापक सङ्घका महासचिव नरेन्द्र शिवाकोटीज्यू, यसै गरी काठमाडौँ महानगरपालिकाका वडाध्यक्ष, 28 नम्बरका वडाध्यक्ष, अहिले हामी एक क्याम्पस वडा 28 नम्बर पर्छ र उहाँलाई हामीले निमन्त्रणा गरेका थियौँ, वडाध्यक्ष हाइराम खड्गीज्यू, त्यसै गरी रत्नराज्य लक्ष्मी क्याम्पस प्राध्यापक सङ्घ एकाइका सभापति डाक्टर विनोद मञ्जनज्यू र कर्मचारी सङ्घका सभापति मन्दिरा बुढाथोकीज्यू, रत्नराज्य लक्ष्मी क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनका सभापति लोकेश कुमार खड्काज्यू र विभिन्न विचारधारा राख्नुहुने यस रत्नराज्य लक्ष्मी क्याम्पसका आदरणीय सरहरूमध्ये प्रजातान्त्रिक प्राध्यापक सङ्गठनका सङ्घका सभापति रविन्द्र न्यौपानेज्यू, प्रगतिशील प्राध्यापक सङ्गठनका सभापति महेश भट्टराईज्यू र राष्ट्रिय प्राध्यापक सङ्घका सभापति समिरा कार्कीज्यू, समाजवादी प्राध्यापक सङ्घका सङ्गठनका सभापति डाक्टर योगेश्वर निरौलाज्यू, त्यसै गरी राष्ट्रिय प्राध्यापक सङ्गठन फरक विचारधारा राख्नुहुने डाक्टर छायादत्त न्यौपानेज्यू लगायत हाम्रा आसपासका छिमेकी क्याम्पसका क्याम्पस प्रमुखज्यूहरूमा ल क्याम्पसका क्याम्पस प्रमुख श्यामबहादुर कार्की सरज्यू, विश्वभाषा क्याम्पसका क्याम्पस प्रमुख महेन्द्र बुढाथोकीज्यू र शङ्करदेव क्याम्पसका क्याम्पस प्रमुख डाक्टर कपिल खनालज्यू, पद्मकन्या क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर जया प्रधानज्यू, कार्यक्रममा आउनुभएका सबै महानुभावहरू र हाम्रा निमन्त्रणा स्वीकार गर्दै आउनुभएका, त्यसै गरी हामीले क्याम्पसको प्राज्ञिक उन्नयनका लागि विभिन्न प्रकारको अक्षय कोषहरू स्थापना गरेर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका अतिथिहरूमा हामी कृष्णराज अर्याल पुरस्कारका प्रतिनिधि प्रवीण अर्यालज्यू र विनुबाबा अर्याल पुरस्कारका संस्थापक डाक्टर विनुबाबा अर्यालज्यू र माधवराज शर्मा पुरस्कारका प्रतिनिधि पनि डाक्टर विनुबाबा अर्यालज्यू नै हुनुहुन्छ। हामीले धेरै सम्पर्क गर्न खोज्यौँ, विष्णुबहादुर सिंह पुरस्कारका दाताज्यूहरूलाई सम्पर्क गर्न उहाँको फोन नम्बर हुन सकेन, त्यही पनि हामीले आमन्त्रण गरेर उहाँहरूलाई स्मरण गर्नुपर्ने हुन्छ। त्यसै गरी रविदास श्रेष्ठ, जो यो सङ्गीत विभागका पहिले सहायक क्याम्पस प्रमुख पनि हुनुहुन्थ्यो र उहाँको देहावसानपछि उहाँकी धर्मपत्नी अंशुमा श्रेष्ठज्यू पनि उपस्थित हुनुभएको छ। यसै गरी।